हो त्यसरी, हो त्यसरी।
मालिक त
भाग्यमानी हुनु, ज्ञान हुनु, गर दशा जति अघि
यताबाट है त।
पालै पालो घुमी घुमी।
हुन्छ हुन्छ।
हो, त्यसरी चाहिँ हो।
फोटो अलिक यता यता फर्क।
फोटो होइन,
ल है, भाइको बर्थडे।
ज्ञानी मान्छे हुनु।
ज्ञानी मान्छे हुनु, 100 वर्षको आयु होस्।
यसपालि।
चाहिँ बाबाले भनेको मान्नु, पापाले भनेको मान्नु।
मेरो केस काट्नु भनेको।
अलिक टाउको ठाडो गर न।
अलि ठाडो हुने, ठाडो।
अनि यसपालि
फोटो चाहिँ फोटो चाहिँ खिच्छ त नानी, भिडियो हटाएर।
ल, ल, ल।
बाबा घुम्मा मेरो केस काट्नु।
अब फोटो खिच है। अब दुईजना आमाले उँभो बसेर
अहिले नौमा हुन्छ भन्छ उसको
उचालो फर्केर दुईजना तिनजना फोटो निस्कोस् न है। त्यो यसरी टिका लगाउँदै गरेको गर। त्यो अहिले खुवाउला न हौ, पहिले टिका लगाऊ फोटो ल।
भाइ यता हेर है, भाइ भाइ।
पक्नु।
भाइले पनि हेर्नु है।
भिडियो पो भयो त हौ। भिडियो पो भयो त हौ।
पहिले उता हाम्रोमा फोटोमा गरौँ न, खै त। ठ्याक्कै तेर्सो पारेर।
तेर्सो पारेर।
यसो गरौँ न।
भाइले पनि यता हेर त। सिधा।
अलिक परबाट पनि खिच्नुहोस् है, सबै निस्कोस् है मान्छेको।
सबै।
मायाले यसरी
भाइ, happy birthday to you.
Happy birthday to you Ballabh.
Okay.
खै ताली मारौँ ताली भाइ।
खै ताली मार भाइ।
बल्लभ भाइको बर्थडे।
अनि लु, यसो गरेर फोटो खिच्नु है, यसो गरेर लु।
ए।
है अलिकति।
फोटो चाहिँ
एउटा डल्लै त्यस्तो रोटी के बाँदरलाई खुवाउँदैन खुवाएको नि।
मैले फेरि भिडियोमै पुग्नु आयो, भिडियो गर्नु पर्यो भन्दै थिएँ अनि।
होइन, फोटो खिच्छ।
ए बाबा, रोटी त आधा काटेर दिन्छ हौ ओसिन।
एकछिन
भात त कुनै थालैमा मुख लगाइदियो जस्तो नि। लु अब सबैले चक्लेट दिने तिमीले।
होइन, टिका लगाइदिनु।
हामी टिका लगाइदिन्छौँ अनि दिन्छ नि उसले लास्टमा।
निस्क्यो नि त हाम्रो।
अँ, निस्क्यो बाबु।
अहिले सबै ग्रुपमा फेरि खिच्नु।
तिमीलाई यहाँ
यो सबै फ्याट्टै निस्कोस् न।
खिच्नु हामीले त केही
ल, भाग्यमानी हुनु ढुरो भदै।
ल, तिम्रो बर्थडे।
ऊ हेर भाइ।
ल।
अलि सिधा हुने।
यता यता।
हो, ठाडो।
सधैँभरि यसरी नै खानु पाऊ, यसरी नै आउनु पाऊ।
ल है नाति छोरा।
बिहा पनि यसरी नै खानु पाऊ हामीले ल।
बाँचिने कि नबाँचिने, बाँचेर खानुपर्छ।
बाँच्नु पर्छ नि।
मरे पनि बाँच्नुपर्छ।
बाँच्नु पर्छ नि।
ल, तिम्रो बर्थडे है नाति, भाग्यमानी हुनु, धेरै धेरै पढ्नु। डेडीलाई चाहिँ पापा भन्नु, पापालाई बर्ले चाहिँ नभन्नु है।
ऊ हेर्नु है भाइ।
खै भाइ, मुस्कान दिने है मुस्कान।
ल, फुल है।
बिहान मुस्कान भएको। यता उभो हेर भनेको किन घोप्टिरहन्छ फेरि? त्यो अहिले खा।
ए, सुरु नि हामी त।
ए।
केक खुवाउनै
नमस्ते गर, नमस्ते गर।
खुवाउनै बिर्सेछु।
नमस्ते गर, नमस्ते, हात जोड।
ल ल।
यस्तो सुरो पो छौँ र त।
ल, भाइ बारीले लगाइदेऊ जोडी।
अलिक उता ठाडो भएर।
लगाइदिन्छु।
ठाडो तन्केर।
आमा।
त्यो टोपी भएन।
दिदीहरूले लगाइदिनु
पहिला जोडी जोडीले लगाइदिनु नि भनेको थिएँ मैले।
आथा
हाम्रो बल्लभको बिहा खानु पाउँछु कि पाउँदिनँ हो म चाहिँ।
खानुपर्छ।
खानुपर्छ एकदम। बुहारी हेर्नु थालेको छु।
बिहे त गर्छन् होला, तर आधी बिर्स भइगएको हकार्छन् मात्रै। आधी बिर्स भएपछि के गर्नु?
हकार्नु त साँच्चै हकार्ने मात्रै हो नि।
हकारी माग्छौँ मात्रै।
कि होइन हो?
यो बुढा मरिगए त हुन्छ भन्छन् होला।
के घिनलाग्दो है भन्छन् होला।
भन्छन् होला।
मेरो भाइ ज्ञानी ठुलो मान्छे हुनु है।
पर पर
धेरै पढ्नु, दिदीलाई नबिर्सिनु ल।
अब चाहिँ ठाडो गरेर यसो गरेर।
प्रमिला दिदी चाहिँ खुब चिन्नु होइन।
रमिला आमा भन्ने मान्छे रमिला दिदीलाई नचिने हुन्छ, चिन्नु पो
रमिला आमा निनी भन्नु।
रमिला आमा निनी दिदी भन्छ।
पर्छ त नि।
ए।
मैले दिदी भनेको।
आमाले दिदी भनेकोले त
मेरो भाइलाई
म पैसा धेरै दिन्छु नि।
धेरै धेरै यसरी राख्नु
ए।
के के के
के खुवाउँ के?
हामी त जान्छौँ भएको।
दही त भयो भने थोरै मुख मात्रै लगा।
अमिलो हुनाले।
त्यो नछुइरहु न, आनन्द बस भाइ, त्यो नकेलाउ न अहिले यहाँ हेर।
रमाइलो।
हेर भनेको।
भाइलाई गरिदिनु पर्यो।
भिडियो भइरहेछ।
भइरहेछ नि भिडियो।
गिफ्ट बिनाको आशीर्वाद मात्रै हाम्रो चाहिँ।
भइरहेछ।
अब ल कति यसपालि 7 पुगेर
सातौँ वर्षबाट आठौँमा प्रवेश गरेको शुभ अवसरमा
अब भाइलाई धेरै धेरै शुभकामना है।
यता भाउजूहरूतिर हेर है मजाले।
ज्ञानी हुनु, भाग्यमान हुनु, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु है।
नाम कमाउनु,
अब
टाउको चाहिँ ठाडो।
खै त माया अलिकति।
अलि अलि ठाडो हौ।
हो हो, त्यसो गर न।
भाइ अब दाजु भाउजूको आशीर्वाद छ। अब आज चाहिँ स्कुल छुट्टी भाइको है, खोइ आशीर्वाद त यही पो छ। कसरी खुवाउँ यो?
भाइ उयो
चम्चाले। ए टिका पर, टिका पर। कसरी खुवाउने?
हुन्छ हुन्छ, टिका चामल केही पनि हुँदैन।
त्यो के जति खुवाइदेऊ न अलिक।
भाइ उयो हेर है। भाइ उयो हेर।
भाइले सानो खाऊ ल।
ल। अघि नै अगाडि गएको होला खिरले।
खाएकै छैन, हिजो पनि भात खाएको छैन।
कस्तो सन्तोष हुँदैन त।
ल भाइ अब है घोडा किन्नु, अब के गर्नु खै हाम्रो त यही छ गिफ्ट ल।
दाजु भाउजूको
आशीर्वाद दिनु, आशीर्वाद। आशीर्वाद भए भइगयो नि, आशीर्वादले पो संसार हुन्छ त।
किन होला अब खै।
ल म पो बोल्यो।